हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 19 डिसेम्बर 2024 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। आज मार्केट लगभग 31 पोइन्टले खसेर 2596.82मा क्लोज भएको छ। भनेपछि मार्केट हाम्रो 2500को लाइनमा पुगिसकेको छ र भोल्युममा पनि इन्क्रिमेन्ट देखेको छ। हिजोको भन्दा लगभग 12.11%ले भोल्युम बढेको छ। हेर्दाखेरि 4 अर्ब 73 करोडको चाहिँ आज कारोबार भएको छ नेप्सेमा। र समग्रमा आज इन्ट्राडे पर्सपेक्टिभबाट हेऱ्यौँ भने हामीले मार्केट ओपन भएदेखि नै थोरै समय अलिकति बढेर त्यस पछाडि कन्टिन्यू डाउन ट्रेन्ड देखाएको थियो र मार्केटमा अलिकति रिभर्सलको सिग्नल कहीँबाट आउन सक्छ भनेर हामीले अस्तिको बटमिङ फेज जुन थियो त्यहाँबाट हेर्न खोजेको, तर त्यहाँबाट पनि मार्केटमा फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन नै आयो र मार्केटमा चाहिँ लोवरमा क्लोज भएको छ। र आज लास्ट आवरमा मार्केटलाई पुस गरेर बढाउन पनि खोजेको छैन। भनेपछि स्मार्ट मनीहरूले चाहिँ मार्केटलाई अलिकति तलै लान खोजिरहेको भनेर हामीले मार्केटको स्ट्रक्चरबाट पनि बुझ्न सक्छौँ। र समग्रमा हामीले हेऱ्यौँ भने 29वटा कम्पनी चाहिँ बढेको छ र यसमा सर्किट लेभलमा कारोबार गर्ने कम्पनी चाहिँ एसएमबी छ। माइक्रो फाइनेन्सहरूमा चाहिँ एक दुईवटा कम्पनी चाहिँ सर्किट लेभलमा एसएमबी रेगुलर 2-3 दिनदेखि सर्किट लेभलमा कारोबार भइरहेको कम्पनी हो। त्यस पछाडि एसएलबिएसएल छ, त्यस पछाडि बिइडिसी, हाइड्रो र माइक्रो फाइनेन्सहरूको चाहिँ अलिकति कम्पनीहरू पोजिटिभ गेन गरेको छन्। र ट्रेडर किताको आधारमा हेऱ्यौँ भने जोशी, त्यस पछाडि एचपिपिएल भन्ने छ र एडिबिएल, एसजेएलआइसी यिनीहरू नै परेको छ र निका पनि परिरहेको छ। र समग्रमा हामीले 211वटा कम्पनी चाहिँ आज खसेका छन्। र सर्किट लेभलमा कुनै खसेको छ भन्दा एनएबीसी चाहिँ लगभग सर्किट लेभलमा 9.21%ले खसेको छ। त्यस पछाडि चाहिँ एमकेएचसी, एमएलबिएस भन्ने खसेको छ। र समग्रमा ट्रेडर किताबमा सबैभन्दा धेरै कारोबार कुन कम्पनीको भयो भन्दाखेरि चाहिँ अपीको भएको छ खस्दाखेरि र जेएफएलको पनि आज राम्रै किता कारोबार भएको छ खस्दाखेरि। जेएफएल चाहिँ रेगुलर राम्रो किता कारोबार भएकोमा गनिन्छ। र हामीले हेऱ्यौँ भने 3वटा कम्पनी चाहिँ अनचेन्ज भएको छ, जुनमा चाहिँ आरम्भ चौतारी, जीवन विकास र पिपिए पिपल्स पावर लिमिटेड चाहिँ अनचेन्ज भएर बसेको छ। र टर्नओभरको आधारमा हेऱ्यौँ भने हामीले जेएफएल छ, त्यसबाट KR Karnali development bank, NFS, NRN र जोशी यिनीहरू चाहिँ हाइएस्ट किताको साथ कारोबार भएको। र एसबिआईको पनि प्राइस एडजस्ट भएको छ बुक क्लोज पछाडिको, यसको 3.8% बोनस सेयरको चाहिँ 442मा क्लोज भएर 425.82मा चाहिँ प्राइस एडजस्ट भएको छ। र हामीले सेक्टर एनालाइस हेऱ्यौँ भने आज सबै सेक्टरमै करेक्सन आएको छ र सबैभन्दा धेरै खस्ने सेक्टरमा चाहिँ ट्रेडिङ सेक्टर परेको छ, जुन चाहिँ 2.73, यसमा चाहिँ बिबिसीको इम्प्याक्ट परेर बिबिसीमा करेक्सन आउने बित्तिकै अहिले चाहिँ मार्केट मेकरले बिबिसीलाई युज गरेर मार्केटलाई चाहिँ डाउन ट्रेन्डमा कन्टिन्युएसन बनाउन खोजिरहेको भनेर हामीले बुझ्न सक्छौँ। र मार्केटमा हामीले चाहिँ राम्रो राम्रो कम्पनीको चाहिँ अलिकति लो प्राइसमा राख्दाखेरि पनि किता चाहिँ आइरहेको छैन, तर मार्केट चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसन देखाइरहेछ। हामीले किन्न खोजेको किताहरू चाहिँ आइरहेको छैन मार्केटमा। थोरै 2 रुपियाँमा तल राख्दा पनि हामीलाई दिएर चाहिँ गइरहेको छैन, तर मार्केट चाहिँ कन्टिन्यू तल आइरहेको छ। भनेपछि केही न केहीले इम्प्याक्ट पारेर मार्केटलाई तल ल्याएर तल्लो लेभलमा चाहिँ बाइङ पोजिसन लिने भनेर सेटअप क्रिएट गरिरहेको भनेर हामीले भन्न सक्छौँ। र ओभरअलमा हेऱ्यौँ भने आज सबैभन्दा धेरै खस्नेमा चाहिँ फाइनेन्स सेक्टर थियो। 2 दिनको राम्रो राइज पछाडि फाइनेन्समा चाहिँ आज 2.3%ले मार्केट खसेको छ। र आज सबैभन्दा कम खस्ने सेक्टरमा कुन पऱ्यो भन्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ सबैभन्दा कम खस्नेमा परेको छ। र म्यानुफ्याक्चरिङमा चाहिँ लामो समयसम्म साइडवेज र रन भएको कारणले यसमा अलिकति पोजिटिभ भाइबहरू क्रिएट हुन आँटेको भनेर भन्न सक्छौँ, किनभने यसको बोनस सेयर एनाउन्स पनि लगभग शिवमले पनि गरिसकेको छ, त्यसपछाडि सर्वोत्तमले पनि गरेको छ र बिएनटीहरूले पनि डिभिडेन्ड एनाउन्स गरिसकेको कारणले यो चाहिँ अलिकति सेक्टर स्टेबल हुन खोजेको भनेर हामीले भन्न सक्छौँ। र ओभरअलमा हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरमा चाहिँ 16वटा कम्पनी खसेका छन् भने 3वटा कम्पनी चाहिँ बढेको छ। र 3वटा कम्पनी बढ्नेमा निका छ, इबिएल छ र एडिबिएल छ। त्यसपछाडि खस्नेमा चाहिँ सबैभन्दा धेरै पर्सेन्टेजको आधारमा हेऱ्यौँ भने एसबिआई ब्याङ्क, जुनको चाहिँ आज प्राइस एडजस्ट भएको थियो, त्यही भएर यसमा अलिकति करेक्सन आउनुलाई चाहिँ हामीले स्वाभाविक रूपमा लिन्छौँ। र त्यस पछाडि एनआइसी सानिमा ब्याङ्क पनि खसेको छ।
र हामीले अर्को सेक्टरमा अलिकति हेऱ्यौँ भने डेभलपमेन्ट सेक्टरमा पनि अहिले लास्टै सेलिङ प्रेसर देखिरहेको छ। हामीले अहिले डेभलपमेन्ट सेक्टरको सेक्टर एनालाइज गर्दाखेरि पनि त्यहाँनिर भन्ने छौँ। यसमा पनि राम्रै राम्रै करेक्सन आइरहेको छ। यसमा डाइभर्जेन्स देखिएको छ। हामी अहिले त्यसमा त्यता डिटेल कुरा गर्नेछौँ। र आजको न्युजहरूमा के के छ भन्दाखेरि चाहिँ हाम्रो अघि कुरा गरिसकेको छ, सर्वोत्तमले पनि 7% बोनस सेयर र 3% क्यास डिभिडेन्ड दिने र बुक क्लोज डेट चाहिँ हाम्रो 9 तारिकलाई चाहिँ भनेपछि यो पुसको 12 गतेलाई चाहिँ बुक क्लोज डेट राखेको छ यिनीहरूले। त्यस पछाडि अर्को भनेको हाम्रो एडिबिएल एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कले पनि 3% बोनस सेयर र 7.53% क्यास डिभिडेन्ड दिने भनेर एनाउन्स गरेको छ। त्यस पछाडि बिपिसी बुटवल पावर कम्पनीले पनि बुक क्लोज डेट निकालेको छ, जुन चाहिँ हाम्रो जनवरीको 2मा छ बुक क्लोज डेट र एजिएम भनेको चाहिँ जनवरी 12मा छ र यसको चाहिँ 5% क्यास डिभिडेन्ड भनेर एनाउन्स गरेको छ। त्यस पछाडि मनी फ्लोको आधारमा हामीले पैसाको हेऱ्यौँ भने आज लगभग 11%, लगभग 12%ले 11.5%ले चाहिँ मार्केटमा पैसा हिजोको भन्दा भोल्युमले इन्क्रिमेन्ट देखेको छ। र त्यसमा भोल्युम बढ्दाखेरि चाहिँ कुन सेक्टरमा सबैभन्दा धेरै भोल्युम आयो बढ्यो हिजोको भन्दाखेरि चाहिँ ट्रेडिङ सेक्टरमा बढेको देखेको छ। यसलाई चाहिँ अलिकति हामीले यो जम्मा दुईवटा कम्पनी भएकोले यसलाई हामीले त्यति इम्पोर्टेन्ट रूपमा लिँदैनौँ। मार्केटलाई ड्राइभ गर्न चाहिँ यो सेक्टरले एकदम हेल्प गर्छ, तर भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ भोल्युम पर्सपेक्टिभबाट चाहिँ यसलाई त्यति इग्नोर गर्न पनि सकिने खालको सेक्टर हो। र अर्को त्यस पछाडि नन लाइफमा चाहिँ राम्रो भोल्युम भएको छ। खस्दाखेरि भोल्युम बढ्नु भनेको चाहिँ अलिकति डेन्जर हो, किनभने मार्केट अझै प्यानिक छ र मार्केट अझै तल आउन सक्छ भनेर भन्न सक्छौँ। र ब्याङ्किङ सेक्टरमा पनि हिजोभन्दा भोल्युमले इन्क्रिमेन्ट देखाएको छ। भोल्युम नबढ्ने सेक्टर भनेको चाहिँ अदर सेक्टर र होटल सेक्टरमा हो। होटल सेक्टरमा चाहिँ राम्रै पोइन्टले भोल्युम खसेको छ, हिजोको भन्दा लगभग 31%ले भोल्युम खसेको छ। र आज अब हाम्रो चार्ट प्याटर्नमा नेप्सेमा चाहिँ कस्तो हो ट्रेडिङ सेटअप बन्दैछ अथवा चार्ट प्याटर्नले चाहिँ के भनिरहेको छ टेक्निकल पर्सपेक्टिभबाट भन्दाखेरि चाहिँ मार्केट जुन यो ट्रायङ्गुलर प्याटर्नमा हिँडिरहेको थियो त्यसबाट ब्रेकडाउन गरेर रिट्रेसको लागि गएर अहिले करेक्सन मोडमा आइरहेको थियो। हामीले भिडियोमा के भन्दै आएको थियो, 2600 भन्दा तल जान थाल्यो भने चाहिँ मार्केटको अलिकति डिप करेक्सन बाँकी नै छ र अलिकति मार्केट पुरानो लोलाई टेस्ट गर्न आउँछ कि भन्ने हाम्रो भनिरहेको थियौँ। लगभग मार्केटले त्यही नै देखाएको छ। आज भोल्युमसहित अलिकति इन्क्रिमेन्ट जुन यो 2600को लेभल थियो त्यसलाई ब्रेक गरिसकेपछि अलिकति मार्केटमा प्यानिक क्रिएट हुन्छ भोलि अब मार्केटमा भन्ने देखिएको छ। तर अब त्यो भन्दै गर्दा यही लेभलबाट हामीले जुन होटल सेक्टरमा हेरेको थियौँ माथि बुल ट्र्याप बनाए जस्तै यसमा पनि बिएल ट्र्याप बनाएर फेरि मोमेन्टम माथि जान सक्ने सम्भावना पनि हुनसक्छ। त्यो चाहिँ अब नेक्स्ट विकको मार्केटले अब सन्डेको मार्केटले त्यसलाई डिसाइड गर्छ, तर त्यस्तो चान्स चाहिँ अलिक मिनिममै देखिएको छ। हामीले लगभग यो पुरानो लोलाई चाहिँ टेस्ट गर्न आउने सक्ने सम्भावना चाहिँ बढेर गएको छ। र हामीले ओभरअल लङ्गर टाइम फ्रेममा मार्केटलाई हेऱ्यौँ भने चाहिँ यहाँबाट फर्स्ट वेभ गएर यो सेकेन्ड वेभ आएपछि यो थर्ड वेभ यहाँ गएर फोर्थ वेभ पछाडि अब यो अहिले चाहिँ यहाँसम्म चाहिँ फर्स्ट वेभ सकाएर जुन यो 3000को लेभल छ यसलाई फर्स्ट वेभ सकाएर चाहिँ अब चाहिँ मार्केटले सेकेन्ड वेभको र्याली गर्न थालेको भनेर बुझ्न सकिन्छ। र सेकेन्ड वेभमा पनि फर्स्ट वेभ ए वेभ सकिसक्यो, बी वेभ गयो, अब सी वेभको करेक्सन आइरहेको भनेर हामीले भन्न सक्छौँ। र सी वेभको करेक्सन चाहिँ ए is equal to C भन्ने छ, त्यो भयो भने चाहिँ अलिकति डिप करेक्सन हुनसक्छ, तर अलि लामो साइडवेज खेलेर मार्केट यो पुरानो बटमलाई चाहिँ टेस्ट गरेर मार्केट गयो माथि गयो भने चाहिँ माथिको यात्रा चाहिँ लामो हुनसक्छ भनेर हामीले भन्न सक्छौँ। र नेपालको नेप्सेको हामीले हेऱ्यौँ भने इन्ट्राडे पर्सपेक्टिभ चाहिँ यति नै रह्यो। नेप्सेमा इन्डिकेटर पर्सपेक्टिभबाट पनि हामीले हेऱ्यौँ भने मार्केटमा अहिले डाउन ट्रेन्ड कन्टिन्युएसनै देखाएको छ इन्डिकेटर। एमएसिडीबाट हेऱ्यौँ भने पनि कन्टिन्यू हिस्टोग्रामहरू चाहिँ बढ्नुको कारणले चाहिँ हामीले अलिकति मार्केटले थोरै करेक्सन अझै बाँकी नै छ कि करेक्सन रिमेनिङै छ भनेर बुझ्न सक्छौँ भनेर इन्डिकेटर पर्सपेक्टिभबाट पनि त्यही खालको प्याटर्न देखाइरहेको छ मार्केटमा। र ओभरअलमा हामीले ब्याङ्किङ सेक्टरमा हेऱ्यौँ भने जुन यो first second third fourth fifth गरेर फर्स्ट वेभ सकाएको थियो, अब सेकेन्ड वेभको करेक्सन आइरहेको छ भनेर ब्याङ्किङमा क्लियर रूपमा देखाएको छ। र सेकेन्ड वेभको करेक्सनमा पनि ए वेभ सकिसक्यो, बी वेभ पनि सकिएर अब अहिलेको डाउन ट्रेन्ड भनेको चाहिँ सी वेभको हो। सी वेभको म्याक्सिमम् करेक्सन कतिसम्म आउन सक्छ भन्दाखेरि चाहिँ 1300को लेभल हुनसक्छ। यो लेभलमा साइडवेज खेलेर अझै अलिकति डिप करेक्सन गराएर मार्केटमा अपट्रेन्ड मोमेन्टम आयो भने चाहिँ अरू सेक्टरलाई ब्याङ्किङ सेक्टरमा मुभमेन्ट देखायो भने चाहिँ अरू सेक्टरमा पनि मोमेन्टम आउने भएको कारणले ब्याङ्किङ उठ्नलाई चाहिँ अलिकति थोरै साइडवेज जोन खेल्नुपर्ने कन्डिसन जस्तो देखिरहेछ ब्याङ्कमा पनि। त्यही भएर ब्याङ्किङमा ट्रेडिङ सेटअप बनिसकेपछि हामी फेरि मजाले इन्ट्री गर्न सक्छौँ र अलिकति अहिले एकुमुलेसन जोनमा चाहिँ गइसकेको छ ब्याङ्किङ सेक्टर। त्यही भएर बिस्तारै एकुमुलेट गर्दै जाने बेला चाहिँ ब्याङ्किङ सेक्टरमा देखिएको छ, किनभने यो लेभलमा लामो समयसम्म साइडवेज खेलिरहेको छ मार्केटले, जुन यो 1390को रेन्जमा। त्यही भएर अब अलिकति यो रेन्जमा साइडवेज खेलेर थोरै तल आएर अनि त्यस पछाडि यसले फोर्थ वेभ र फिफ्थ वेभको, यो फोर्थ वेभको प्रोपर्टी देखाइरहेछ। अब फिफ्थ वेभ करेक्सन भइसकेपछि चाहिँ अनि अपट्रेन्ड मोमेन्टम लिन सक्ने सम्भावना चाहिँ बढेर गएको छ ब्याङ्किङ सेक्टरमा। त्यस्तै हाइड्रो सेक्टरमा चाहिँ यो लेभलमा साइडवेज खेलेको थियो अप्पर रेन्जमा, त्यही भएर यसको करेक्सन चाहिँ त्यति आइसकेको छैन। यसको करेक्सन आउनलाई चाहिँ अलिकति जस्तै हामीले यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ ब्याङ्किङ सेक्टरको चाहिँ यो लेभलबाट तल्लो लेभलमा साइडवेज खेलिरहेको छ भने हाइड्रो सेक्टरमा चाहिँ माथिल्लो लेभलमा साइडवेज खेलेको छ। माथिल्लो लेभलमा साइडवेज खेल्यो भने चाहिँ डिस्ट्रिब्युसनको प्याटर्न देखायो भनेर भन्न सक्छौँ। त्यही भएर यसको करेक्सन अब बल्ल सुरु भएको छ, यसको करेक्सन कतिसम्म आउन सक्छ भनेर चाहिँ डिसाइड भइसकेको छैन। त्यही भएर यसमा चाहिँ अहिले हजुरहरूसँग छ भने सेलिङ पोजिसन माथि जाँदाखेरि चाहिँ सेलिङ पोजिसनको लागि चाहिँ अब सेलिङ अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ हाइड्रो पावर सेक्टरमा। यसमा चाहिँ स्टकहरू हेरेर हजुरहरूले त्यहाँबाट डिसाइड गर्न सक्नुहुनेछ। हाइड्रो पावरमा अलिकति यसको चाहिँ करेक्सन बाँकी नै छ हाइड्रो पावरको भनेर भन्न चाहिँ सक्छौँ हामीले। र त्यसबाट डेभलपमेन्ट ब्याङ्कको सेक्टरमा पनि हामीले हेऱ्यौँ भने जुन यो पुरानो टप लागेको थियो 3000को बेला, त्यसलाई ब्रेक गरेर अनि त्यस पछाडि यो लेभलमा बायर क्रिएट गरेर त्यस पछाडि सेलिङ आएको छ। र जुन यो हाम्रो ट्रेन्ड लाइन थियो यो च्यानलको तलको लोवर ट्रेन्ड लाइन, यसलाई ब्रेकडाउन गरिसकेपछि हामीले सेल पोजिसन भनेको थियौँ। यो च्यानलभित्र मुभमेन्ट हुन्जेलसम्म चाहिँ हामी मजाले यो मुभमेन्टको राइज लिन सक्छौँ, राइट खान सक्छौँ भन्ने थियो। तर जब यसले च्यानललाई चाहिँ ब्रेकडाउन गर्यो त्यस पछाडि चाहिँ सेलिङ पोजिसन लिनुपर्ने कन्डिसन थियो डेभलपमेन्ट ब्याङ्कमा। र अब यसको चाहिँ कन्टिन्यू डाउन ट्रेन्ड देखाइरहेको छ र हामीले यहाँ लामो टाइम फ्रेमबाट हेऱ्यौँ भने बियरिस डाइभर्जेन्स पनि देखाएको छ, हिडन बियरिस डाइभर्जेन्स देखाएको छ। त्यो कारणले पनि यसको अब करेक्सन चाहिँ कुन लेभल, यो लेभलसम्म आउन सक्छ 5100सम्म भनेर हामीले एक्सपेक्ट गरेको छौँ। यो लेभलमा अलिकति पोजिटिभ रिभर्सल क्यान्डलहरू बनाएर अप ट्रेन्ड मोमेन्टम जान थाल्यो भने चाहिँ हामी इन्ट्री गर्न सक्छौँ, नभए चाहिँ हामीले यो पुरानो लोलाई नै रिट्रेस गर्न सक्छ डेभलपमेन्ट ब्याङ्कले भनेर हामी भन्न चाहिँ सक्छौँ डेभलपमेन्ट ब्याङ्कमा पनि। र माइक्रो फाइनेन्समा पनि जुन यो ट्रायङ्गुलर प्याटर्नमा अहिले मुभ भइरहेछ, यो पछाडि ए, बी र सीको करेक्सन आइरहेछ। सबै सेक्टरहरूमा चाहिँ प्राय डेभलपमेन्ट ब्याङ्क अनि development bank, hotel, development bank र ब्याङ्किङ सेक्टरमा चाहिँ करेक्सन राम्रो देखिरहेको छ। त्यही भएर त्यो सेक्टरहरू चाहिँ नेप्से जस्तै, नेप्सेको मुभमेन्ट जस्तो थियो, माइक्रो फाइनेन्समा पनि नेप्सेको मुभमेन्ट जस्तो देखाएको छ, त्यस्तै त्यस्तै प्याटर्नमा माइक्रो फाइनेन्स हिँडिरहेछ। र अब यो करेक्सन चाहिँ यो लेभलबाट फर्किने चान्स चाहिँ बढेर गएको छ यो तल्लो लेभलबाट, तर यो लेभलमा टिकेर यही लेभलबाट फर्किन पनि सक्छ। तर ट्रेडिङ सेटअप हेर्ने हो भने चाहिँ माइक्रो फाइनेन्समा जबसम्म यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिँदैन तबसम्म हामी माइक्रो फाइनेन्स सेक्टरमा ट्रेडिङ सेटअप चाहिँ लिँदैनौँ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ अब हाम्रो अलिकति थोरै पैसा इन्जेक्ट गर्ने बेला चाहिँ यही लेभल हो, त्यस पछाडि नेक्स्ट लेभल भनेको चाहिँ हाम्रो यहाँनिर हुनसक्छ। अलिक धेरै पैसा हाल्ने लेभल चाहिँ यो तल्लो लेभल जुन हाम्रो 4600 4500को रेन्जमा चाहिँ हामीले यसमा चाहिँ राम्रो पैसा इन्जेक्ट गर्न सक्छौँ भनेर भन्न सक्छौँ माइक्रो फाइनेन्समा। पछाडि फाइनेन्स सेक्टरको चाहिँ जुन यो च्यानलमा मुभमेन्ट भइरहेछ त्यही लेभलमा च्यानल ब्रेकडाउन गरेर त्यही लेभलमा मुभमेन्ट डाउन ट्रेन्ड देखाइरहेको छ। अब यो लेभलमा पनि हिजो दुई दिन त राम्रो राइज देखाएको थियो, त्यस पछाडि हिजो पनि लास्ट आवरमा करेक्सन आएको थियो र आज पनि करेक्सन कन्टिन्युएसनै देखाएको छ। त्यही भएर यसको हिस्टोग्रामहरूमा पनि अलिकति पोजिटिभ सिग्नल आउन खोजेको हो कि भन्ने छ, तर कम्प्लिट पोजिटिभ सिग्नल आइसकेको छैन। त्यो कारणले पनि फाइनेन्स सेक्टरको चाहिँ अलिकति करेक्सन डिप हुन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। र हामीले अब नेक्स्ट लेभलमा फाइनेन्स कुन लेभलमा हेर्ने भन्दाखेरि चाहिँ 2600 2700को लेभलमा चाहिँ यसको लागि इन्ट्री सेटअपको लागि हामीले हेर्न सक्छौँ। र होटल सेक्टरमा पनि हाम्रो त्यही प्याटर्न देखाइरहेछ, करेक्सनै देखाइरहेछ। जुन यो लेभलमा चाहिँ बुल ट्र्याप पारेर मार्केटमा मान्छेहरूलाई चाहिँ इन्ट्री गराएर त्यस पछाडि डाउन ट्रेन्ड कन्टिन्युएसन देखाएको थियो। र अब हाम्रो जुन यो लेभल छ 6300को लेभलमा यसले सस्टेन गर्यो भने चाहिँ हामी यो लेभलमा फेरि इन्ट्री गर्न सक्छौँ। रिभर्सल क्यान्डल चाहिँ देखाउनु पर्यो यसले, तर अहिलेलाई चाहिँ हाम्रो स्ट्रङ बाइङ पोजिसनको लागि चाहिँ हामीले 5900को रेन्जमा चाहिँ बाइङ पोजिसन लिन सक्छौँ। र यो लेभलमा चाहिँ जस्तो खालको सेटअप बनाउँछ, रिभर्सल क्यान्डल, इन्भर्टेड ह्यामर बनाउन थाल्यो भने चाहिँ अथवा ट्विजिन बटन अनि त्यो morning star, evening star, morning star बनाउन थाल्यो भने चाहिँ हामी यो लेभलमा इन्ट्री गर्न सक्छौँ होटल सेक्टरमा चाहिँ। र अर्को नन लाइफ सेक्टरमा हेऱ्यौँ भने जुन यो ट्रायङ्गुलर प्याटर्न थियो यो ब्रेकडाउन भइसकेपछि अब हाम्रो जुन यो 12,400-500 को रेन्ज छ, यो रेन्जलाई चाहिँ ब्रेकडाउन गऱ्यो भने हामी यो तलको बटमसम्म आउन सक्छौँ, 11,000सम्म, 11,500सम्म आउन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। र ट्रायङ्गुलर प्याटर्नको जुन यो विड्थ थियो हामीले यो नापेको, यो लेभल जति छ त्यति नै करेक्सन आउन सक्ने सम्भावना हुन्छ यो प्याटर्न ब्रेकडाउन भइसकेपछि। त्यो हेर्दाखेरि चाहिँ हामीले 11,300 रेन्जसम्म आउन सक्ने, म्याक्सिमम आउन सक्ने सम्भावना चाहिँ नन लाइफमा पनि बढेको छ। तर त्यसको लागि चाहिँ जुन यो छ हाम्रो 12,400 को लेभल, यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ हामी नेक्स्ट सपोर्टको जोन चाहिँ यो लेभलमा हेर्नेछौँ। र लाइफ इन्सुरेन्समा पनि कन्टिन्यू डाउन ट्रेन्ड देखाइरहेको छ र यो लेभलमा चाहिँ हिजो टिक्ने रिभर्सल क्यान्डल जस्तो देखाएको थियो, तर आज फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन देखाएको छ। त्यो कारणले चाहिँ हामीले अब नेक्स्ट सपोर्ट जोन भनेको चाहिँ 11,900 को रेन्जमा चाहिँ हामीले लाइफ इन्सुरेन्सको लागि नेक्स्ट सपोर्ट जोनकोमा चाहिँ हेर्न सक्छौँ। र अरू हामीले म्यानुफ्याक्चरिङमा हेऱ्यौँ भने बरु यसमा अलिकति साइडवेज जोन खेलेको छ। यो लेभल ब्रेकडाउन नगरुन्जेलसम्म चाहिँ यसमा चाहिँ आत्तिनुपर्ने कन्डिसन छैन, तर यो लेभललाई ब्रेकडाउन गऱ्यो भने चाहिँ फेरि नेक्स्ट सपोर्ट जोन भनेको चाहिँ 6200को हुन आउँछ। र इन्भेस्टमेन्टमा पनि लामो समय पछाडि यो साइडवेज खेलाएर पछाडि ब्रेकडाउन भएको छ साइडवेज जोनबाट। अब हाम्रो नेक्स्ट सपोर्ट भनेको चाहिँ 96मा छ। यो लेभलमा सपोर्ट लिएन भने चाहिँ हाम्रो अलिकति फेरि डिप करेक्सन आउन सक्ने सम्भावना चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा पनि बढेर गएको छ। हुन्छ, आजको नेप्से अपडेट र मार्केट एनालाइसिस यति नै राख्यौँ। हामीले लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला युट्युब च्यानलमा। हुन्छ, हस्, thank you.